ल, हाम्रो ढुकुर जोडी जत्तिकै हुनुहुन्छ आज हाम्रो बोर्ड टपर हाम्रो मिस, उहाँलाई हार्दिक बधाई पनि छ।
हाम्रो भाषा उठ्नेछ, भाषा हराउने छैन भन्ने आशा छ मलाई।
आफूलाई पनि लिम्बू भए पनि लिम्बू भाषा पढ्न आउँदैन थियो, तब कि वर्णमालाहरूबाट सिकाइ हुँदै जाँदाखेरि।
मावि केराबारी पार्टीबाट पनि यो दुई ब्याच गरी मलाई लाग्छ 45-46 जना उत्पादन भइसकेका छौँ र।
भाषाहरू, लिपिहरू, संस्कार संस्कृतिहरू हरायो भनेर हामी भन्दै गर्दा हाम्रो घरैदेखि हामी आफैबाट सुरुवात गर्नुपर्छ भन्ने कुराहरू अघि धेरै पनि आएको छ। पक्कै पनि।
हाम्रो केराबारी गाउँपालिका 1 नम्बर वडामा यति गर्न पनि हामी धेरै अगाडि बढेका छौँ।
अहिले म पाटिगाउँ सरस्वती माविको प्राङ्गणमा छु र आज लिम्बू भाषा साहित्यमा कक्षा 12 को एक्जाम दिनुहुने र उहाँहरूलाई विदाई गर्ने र कक्षा 11 मा चाहिँ भर्ना हुने सबै विद्यार्थीहरूलाई स्वागत सम्मान गर्ने कार्यक्रममा सरिक हुन पाएको छु। एकदमै खुसी लागेको छ। यहाँ चाहिँ एकदमै फोटो सेसनको काम भइरहेको हामी देख्छौँ।
समितिलाई यो लिम्बू भाषा कक्षा सञ्चालन भएको यो 3 वर्ष भयो। यहाँ यो तेस्रो वर्षको यो परीक्षा यहाँ चलिरहँदाखेरि यो विद्यालयबाट परीक्षामा सामेल भएर बोर्ड टप गर्न सफल हुने परीक्षार्थीहरूलाई आज सम्मान गर्ने कार्यक्रम छ। त्यस पछाडि भर्खरै सम्पन्न भएको कक्षा 12 का विद्यार्थीहरूलाई कक्षा 11 को तर्फबाट चाहिँ विदाई गर्ने कार्यक्रम पनि रहेको छ। मैले यहाँहरूलाई सबैमा जानकारी गराएँ। म कार्यक्रमको फर्मेट अनुसार यो कार्यक्रमलाई अध्यक्षता गरिदिनुको लागि लिम्बू भाषा कक्षा व्यवस्थापन समितिका अध्यक्ष आदरणीय बुद्धवीर लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको रूपमा वडा अध्यक्षलाई निमन्त्रणा गरिएको थियो, उहाँ कार्यव्यस्तताले उपस्थित हुनु भएन। त्यही कारणले प्रमुख अतिथिको आसनलाई खाली राख्दै उहाँको ससम्मान आसनलाई रिक्त राख्दै म अतिथि आसनको क्रमलाई म जोड्न चाहन्छु। हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा कक्षा 12 का परीक्षार्थी चन्द्रसिंह लिम्बूज्यूलाई म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका आदरणीय धनबहादुर मगरजी, जो आजको परीक्षाको केन्द्र अध्यक्ष हुनुहुन्छ सुपटेक, उहाँलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यो परीक्षाको अनुगमनको लागि लिम्बू भाषा उच्च माध्यमिक शिक्षा परीक्षा बोर्ड इप्पोङ पाँचथरबाट खटिएर आउनुभएका आदरणीय लोकेन्द्र फयाल सरलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका हाम्रो केराबारी गाउँपालिका वार्ड नम्बर 1 का वडा सचिव आदरणीय रञ्जित बुढाथोकी सरलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु, म अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो अग्रज अभिभावक सल्लाहकार पार्टी गाउँका अग्रज हाम्रो युवा सल्लाहकार आदरणीय रामदल लिम्बूज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी यो शिक्षा भन्ने चिज उमेरले तलमाथि नगर्दो रहेछ। उमेरले मभन्दा धेरै जुनियर, तर भाषा लिम्बू भाषा साहित्यमा चाहिँ धेरै अगाडि अग्रज। म यसो भन्छु, मोरङ जिल्लामै लिम्बू भाषा साहित्यमा अग्रणीय दखल राख्नुहुन्छ। अहिले अल्पाइन युनिभर्सिटी सिक्किमका BA fourth last सेमेस्टरको स्टुडेन्ट हुनुहुन्छ। उहाँले मलाई यो सुरुदेखि सहयोग गरिराख्नु भएको छ। आदरणीय कविन तुम्बाको लिम्बूजी, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विद्यालयका शिक्षक आदरणीय मावि अङ्ग्रेजी शिक्षक माधव प्रसाद घिमिरेज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा म यस विद्यालयका पूर्व प्रफ तथा लिम्बू भाषा कक्षा व्यवस्थापन समितिका सदस्य आदरणीय तारा कुमारी लिम्बूज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी अब म सम्पूर्ण मेरा सहपाठी शिक्षकहरू, यस सरस्वती माविका आदरणीय गुरुहरू सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्दै म यो कार्यक्रममा ढिलो नगरिकन आज तारा मिसलाई यतै बस्नु न मिस, ढिलो नगरिकन हाम्रो सबैभन्दा पहिले आज सम्मानित हुनुहुने जो यस विद्यालयबाट लिम्बू भाषा साहित्य कक्षा 11 र 12 मा समाहित भएर शैक्षिक सत्र 2079 सालमा लिम्बू भाषा तथा व्याकरण विषयमा कक्षा 11बाट छात्र तथा छात्रातर्फ बोर्ड टप गर्न सफल विद्यार्थीहरूलाई म अगाडि आसन ग्रहणको लागि म बोलाउँछु। छात्रतर्फ बोर्ड टप गर्न सफल योमन फेकिम लिम्बू, उहाँ अहिले पढाइकै सिलसिलामा जापानमा हुनुहुन्छ। उहाँको अभिभावक बुद्धिमाया सोदेनज्यूलाई म आसन ग्रहणको लागि म अनुरोध गर्दछु। उहाँको आमा हुनुहुन्छ। त्यसै गरी शैक्षिक सत्र 2080मा सञ्चालित कक्षा 12 लिम्बू भाषा तथा साहित्य कक्षा 12मा बोर्ड टप गर्न छात्रातर्फ बोर्ड टप गर्न सफल बसन्ता मामिज्यू, उहाँलाई पनि अगाडि स्टेजमा आएर आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी 2079 सालमा सञ्चालित कक्षा 11को परीक्षामा छात्रातर्फ बोर्ड टप गर्न सफल सेमियान लिम्बूलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी अब आज एउटा हाम्रो बोर्ड टप यसपालिको 12को नियमित परीक्षार्थी कक्षा 11को बोर्ड टप, गत सालको बोर्ड टप 80को सेसियान फियाक लिम्बूज्यू, उहाँ आफ्नो पिता खस्नुभएको र आजै मात्रै उहाँको अन्तिम दाह संस्कार गर्नुपर्ने र आजको 12को परीक्षामा उहाँ एब्सेन्ट रहनुभयो। उहाँ बोर्ड टप पनि हुनुहुन्थ्यो, उहाँलाई पनि सम्मान गर्ने कार्यक्रम थियो। आज उहाँको पिताजीको स्वर्गमा बास होस् भनेर कामना पनि गर्छौँ। उहाँ यहाँ उपस्थित हुनुहुन्न, उहाँको सम्मान छ। र सबैभन्दा पहिला धेरै कुराहरू नजोडिकन यो विदाई अनि यो सम्मान कार्यक्रमलाई थोरै सटिक शब्दमा शुभकामना के अरे स्वागत मन्तव्य राखिदिनको लागि म लिम्बू भाषा कक्षा व्यवस्थापन समितिका सदस्य आदरणीय तारा कुमारी लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
12 कक्षा समापन, अहिलेको भाषामा भन्ने हो भने पुनर्मिलन कार्यक्रमका सभापति र सम्पूर्ण यहाँ आसीन, मैले समयलाई ख्याल गर्दै मैले एकमुष्ट रूपमा सम्पूर्णलाई मैले हार्दिक के अरे सम्मान गरेँ। र वास्तवमा हामी भाषिक आन्दोलनमा रहेका सम्पूर्ण भर्खरै मात्रै दुई चार भनौँ आधा घन्टा मात्रै अगाडि सम्पन्न 12 कक्षाका सम्पूर्ण सहपाठी मित्रहरू र भोलि सञ्चालन हुन गइरहेका 11 कक्षाका सम्पूर्ण साथीहरू र शिक्षक साथीहरू, वास्तवमा हामीले एउटा सानो 2-3 वर्ष अगाडि सानो एउटा समिति बनाएर हामीले अब यो भाषिक आन्दोलनको लागि सरस्वती माबी केराबारी एक पार्टी मोरङबाट पनि सुरुवात गर्नुपर्छ भन्ने उद्देश्यले हामीले सुरुवात गरेका थियौँ। र म योभन्दा अघिल्लो सालको मात्रै के अरे परीक्षार्थी पनि हो र मलाई लाग्थ्यो त्यतिखेर अहिलेको यो 12 कक्षा आज सम्पन्न भइरहेको 12 कक्षा आफैमा मजबुत छ। मैले त्यतिखेर भनेको थिएँ यहाँ को हुनुहुँदैन, डाक्टर हुनुहुँदैन कि इन्जिनियर हुनुहुँदैन कि मावि केराबारी पार्टीबाट पनि यो दुई ब्याच गरी मलाई लाग्छ 45-60 जना उत्पादन भइसकेका छौँ।
र बाँकी अन्य केन्द्रले पनि सोही अनुसार नै के अरे उत्पादन गरिसक्नु भएको छ। सोही अनुसार हामीले नेपाल सरकारले चाहनु हो भने लगभग लगभग हामी टिम पुगिसकेको मलाई लाग्छ। र यहाँ जो कोही हुनुहुन्छ, जो माथि सरकार निकायका हुनुहुन्छ र स्थानीय सरकार नजिकका हुनुहुन्छ, यहाँहरूले हामीलाई लाग्छ के अरे नेपालमै, नेपालको कुनै बाहिर पर्ने ठाउँमा ब्याचलरको सेन्टर ल्याउनमा चाहिँ यहाँहरू एकदम कन्जुसी नगरिकन साथ र सहयोग गरिदिनुहुन्छ कि। र हाम्रो इन्डुङबाट आउनुहुने हाम्रो सरज्यूलाई पनि हाम्रो यो पाटिबङ अथवा यो एकदम के अरे मोरङ जिल्लाको विकट पाटिबङबाट पनि यहाँलाई अनुरोध गर्छु। र सकेसम्म मैले पनि मेरो उमेरले डाँडा काटे तापनि मैले पनि ब्याचलर गर्नको लागि यही नेपालमा पाउँछु कि भन्ने आशा लागेको छ। र धेरै कुरा नभनिकन यहाँहरू कता कता टाढा पुग्नुपर्ने छ। त्यसले गर्दा यो आज सम्पन्न भइसकेको 12 कक्षाको एकदम यहाँहरूलाई हार्दिकतापूर्वक शुभकामना, सबैजनाको सफलता मिलोस्। र अब पछि पछि फेरि कुनै पुनर्मिलन भयो भने अथवा मिलन के अरे कार्यक्रम भयो भने हामी ब्याचलरको उसमा हामी यिनै टिमहरू हामी भेट्ने मैले समेत आशा गरेको छु। र तपाईँहरूले त आशा नगरेको कुरै भएन। तसर्थ यहाँ हुनुभएका सम्पूर्णमा मैले केराबारी वडा नम्बर 1 सरस्वती माविको लिम्बु भाषा समितिको तर्फबाट र व्यक्तिगत तर्फबाट र सम्पूर्ण यहाँ केराबारी गाउँपालिकाभरिका तर्फबाट यहाँहरूलाई मैले हार्दिक स्वागत सम्मान व्यक्त गर्दै पुनः फेरि हार्दिक स्वागत सम्मान व्यक्त गर्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय तारा मिसलाई स्वागत मन्तव्यको लागि। वास्तवमै हामी, मलाई एकछिन सुन्नुहोस् ल, वास्तवमै हामी तारा मिसले भन्नुभयो जस्तो भाषिक आन्दोलनमा छौँ। कि तपाईँहरूले परीक्षा कसरी लेख्नुभयो, के गर्नुभयो, त्योसँग मात्रै पास गर्नुभयो या फेल गर्नुभयो त्योसँग मात्र सरोकार राख्दैन। यसले के भन्छ त भन्दाखेरि हामी लिम्बूहरूमा चाहिँ यो भाषा बोल्ने परम्परा हराएर गएको छ, यसलाई बचाउनु पर्छ भन्ने एउटा ठुलो आन्दोलन हो। त्यसको साथसाथै भोलि प्रदेश सरकारले यो भाषा आयोगले सिफारिस गरे अनुसार प्रदेश सरकारले चाहिँ तपाईँको प्रदेश सरकारले कामकाजी भाषा चाहिँ लिम्बू भाषा यो प्रदेश नम्बर 1 मा लागू गर्यो भने हरेक सरकारी अफिसहरूमा दोभाषे कर्मचारीको आवश्यकता पर्छ। त्यसको लागि पनि हाम्रो यो तयारी हो, त्यो बुझिदिनु हुनेछ। र म अर्को कुरा यहाँहरूलाई के भन्न चाहन्छु भने एउटा चर्चित भनाइ के छ भन्नु होला नि, तपाईँले त्यो किताबमा पढेर के लेख्नुभयो त्यो तपाईँको ज्ञान होइन। तपाईँले त्यो किताबमा पढेर के लेख्नुभयो, त्यो उत्तर लेख्नुभयो, त्यो ज्ञान होइन। ज्ञान त त्यो हो कि तपाईँ यहाँबाट निस्केर गएपछि कति बाँड्नुहुन्छ, कतिलाई तपाईँ जस्तै बनाउनुहुन्छ, त्यो चाहिँ ज्ञान हो। व्यवहारमा कति तपाईँ उतार्नुहुन्छ त्यो चाहिँ ज्ञान हो। त्यसले गर्दा त्यो कुरा तपाईँहरू त्यहाँबाट लिएर जानुहुनेछ। र 12 तपाईँले सक्नु भएको छ आफ्नो ठाउँमा। अब को हुनुहुन्छ? कोही शिक्षक हुनुहोला, कोही तपाईँको इन्जिनियर, डाक्टर, होइन? तपाईँको यहाँ अब अघि तारा मिसले भन्नुभयो सबै छौँ। तपाईँले चिने जानेका आफ्नो आफन्त को हुनुहुन्छ परीक्षामा अथवा यो पढ्ने बाटो तपाईँले गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र अर्को कुरा म तपाईँहरूलाई के भन्छु भने अब भर्खरै तपाईँले आज 12 लेखिसक्नुभयो, यसको रिजल्ट अब 15-22 दिनभित्र यसको रिजल्ट आउँछ र तपाईँहरूले चाहनुभयो भने तत्कालै यही शैक्षिक सत्रभित्र अल्पाइन युनिभर्सिटीमा तपाईँले बिए जोइन गर्न सक्नुहुनेछ। मलाई अहिले पनि त्यहाँका लिम्बू भाषा समिति छ, त्यो समितिको एकजना मेम्बरले फोन गर्नुभएको थियो। तपाईँको 12मा जो जो जाँच दिइसक्नु भएको छ उहाँहरूको रिजल्ट अब चाँडै आउँछ। चाँडै आएपछि बिए पढ्न चाहनुहुन्छ भने उहाँहरूले पाउनुहुन्छ है, सबै खबर गरिदिनुहोस् भन्नुभएको छ। र यो कुरा पनि मैले यहाँलाई जानकारी गराएँ। र भन्नुपर्ने धेरै कुराहरू छन् तर यो छोटो समयमा सम्भव छैन। त्यसैले म सम्मान कार्यक्रमलाई म सबभन्दा पहिला अगाडि जोड्न चाहन्छु। पुनः पनि शैक्षिक सत्र 2079 सालमा यस विद्यालयमा सञ्चालित लिम्बू भाषा कक्षा 11 को परीक्षामा सामेल भई छात्र र छात्रा दुवैतर्फ बोर्ड टप गर्न सफल भएको स्कुल हो, विद्यालय हो। यो इतिहासमा एउटा सुवर्ण अक्षरले लेखिने यो इतिहास हो। र ती बोर्ड टप गर्ने विद्यार्थी मैले अघि भने योमन लिम्बू, उहाँले अध्ययनको सिलसिलामा जापान हुनुहुन्छ। उहाँको आमालाई म यो सम्मान पत्र ग्रहण गरिदिनको लागि म अगाडि बोलाउँछु। सम्मान पत्र वितरण गरिदिनको लागि म प्रमुख हाम्रो अध्यक्षज्यूलाई अनुरोध गर्छु र यो अबिर जात्रा गरिदिनको लागि म प्रह लगायत म अरू सरहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसो राजकुमार सर, तपाईँले फोटो चाहिँ लिइदिनुहोस् ल, के गर्छ सर? यो सबभन्दा पहिला यो खदा पहिला ल, उहाँलाई तपाईँले खदा र यो सम्मान अत्यन्तै सानो छ। यो मैले सरी यो पढ्नु पर्थ्यो होला, म अर्को चाहिँ पढ्छु ल। यो अब दिइसकियो होइन, भाषा बेहोरा एउटै छ। नानी उतापट्टि जानु तपाईँ। यो चाहिँ उहाँको छोराको सम्मान हो। अब अहिले मैले पुनः कुरामा हुनुहुन्छ उहाँको शैक्षिक सफलताको कामना। त्यसै गरी म अर्को सम्मान 79 सालको कक्षा 11 को भाषा परीक्षामा बोर्ड टप छात्रातर्फ 79 को बोर्ड टप छात्रा सेमी आङदेनले अगाडि आइदिनु होला सम्मान गर्नको लागि। म यो अघिको पढिनँ, म यो पढ्छु ल। अब यो अघि पछि यस्तै भयो, त्यो अघिको भाषा पनि त्यही छ है। सरस्वती माध्यमिक विद्यालय केराबारी 1 पाटिगाउँ मोरङ, स्थापना 2016, सम्मान पत्र भाषामा नाजम सक सेमी आङदेम्बे केराबारी 1 पाटी मोरङ। लिम्बु भाषा उच्च माध्यमिक शिक्षा बोर्ड फाल्गुनन्द 2 इङबुङ 5 थरद्वारा शैक्षिक सत्र 2079मा सञ्चालित लिम्बु भाषा कक्षा 11 को परीक्षामा यस विद्यालयबाट सहभागी हुनुभई नियमित छात्रातर्फ, अघिको छात्रतर्फ थियो, यो छात्रातर्फ सर्वाधिक अङ्क प्राप्त गरी बोर्ड टप हुनुभएकोमा हार्दिक बधाईसहित तपाईँको लिम्बू भाषाप्रतिको लगाव र मेहनतको कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। प्रधानाध्यापक धनबहादुर मगर, प्रमुख अतिथि शरण थापा मगर, केराबारी गाउँपालिका वार्ड नम्बर 1 पाटी मोरङ, अध्यक्ष बुद्धवीर लिम्बू, लिम्बू भाषा कक्षा व्यवस्थापन समिति, अध्यक्ष चन्द्रसिंह लिम्बू, विद्यालय व्यवस्थापन समिति। यो तामाङ चङथाङसिंह निसाम बोर्ड फाल्गुनन्द नेट इम्बुङ 5 थरलाम निहेत येन निहेनसिंह यो 2079 ओ इजा केबोङबा याक्थुङ पानाङ याक्फा थिक थिक रेन तङ्गेन सोमो कन निसाम हिमलाम लक केलोरेआङ हाकलाङबा निछाम सामा लेप्साङ नु काक्नु यरिक खोनित केघोसुवाङ थोगुम थोगजुङ केबोङ केबो केबा ओ केबो खेबा ओ लुङमेन्दिङ सुसाङगोनु सोरिक खेनेरे याक्थुङ पानाङ सामनाङ केजोगुबा इनो तुखेरेन नाजम चोगुम्बेर कन नाजम सक हुक चोक्ने छिग्याङ वा नोगेन सेवारो। र यो भाषा त्यही छ, अरू म पढ्दिनँ। यसलाई म हस्तान्तरण गरिदिनुको लागि व्यवस्थापन समितिका अध्यक्ष चन्द्रसिंह लिम्बूज्यूलाई म अनुरोध गर्छु र खदा पहिराइदिनुको लागि लिम्बू भाषा व्यवस्थापन समितिका अध्यक्षलाई म हार्दिक अनुरोध गर्दछु।
म आफै स्टुडेन्ट हो।
साथै 2080 सालको कक्षा 12 को परीक्षामा लिम्बू भाषा तथा साहित्य विषयको कक्षा 12 को परीक्षामा सहभागी भई छात्रातर्फ बोर्ड टप हुन सफल वसन्ता नामदेवज्यूलाई म आफ्नो सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु होला। र यो सम्मान पत्र हस्तान्तरण गरिदिनको लागि म विद्यालयका प्रहरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र खदा पहिराइदिनको लागि म समितिका लिम्बू भाषा समितिका अध्यक्षज्यूलाई पुनः अनुरोध गर्छु। अरू सरहरूले यो।
अब यस पछाडि धन्यवाद। अब यस पछाडि म अघि पनि मैले दोष गरेँ, हाम्रो सेसियाङ कियाप सरको सम्मान पत्र स्कुलमै रहनेछ। अर्को साल उहाँ 12 को परीक्षा लेख्नु पक्कै भर्खरै परीक्षा सम्पन्न गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई विद्यालयको तर्फबाट र लिम्बुवासी कक्षा 11 को तर्फबाट चाहिँ यो विदाई कार्यक्रमलाई पनि सँगै जोडिएको छ र म नाम वाचन गर्छु। यो खादा र अबिर म सबभन्दा पहिला अतिथिज्यूहरूबाट, त्यस पछाडि अबिर जात्राको लागि कक्षा 11 को विद्यार्थीहरूलाई सरी भइदिनु होला र यहाँ अबिर लगाइसकेका कक्षा 12 का विद्यार्थी एकसाथले गएर लाइनमा उभिदिनुलाई म अनुरोध गर्छु। सबैभन्दा पहिले धनकुटा बसन्तटार 2, अहिले 2408 होला। श्रीमान यो सबैले यो चाहिँ लगाइदिनु होला, यो तपाईँले यो लगाइदिनु, यो खजुङज्यू। त्यसै गरी सुमित्रा लिम्बू अगाडि आइदिनु होला। सुमित्रा लिम्बू हुनुहुन्छ कि हुनुहुन्न? त्यसै गरी गरिमा लिम्बू अगाडि आइदिनु होला। सर यता लाइनमा उभिदिनुहोस् ल। त्यसै गरी गरिमा लिम्बू, त्यसै गरी निर्मला युवा हाङ, त्यसै गरी लाखमान लिम्बू, उहाँ पेसाले स्वास्थ्य कर्मी हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ हाम्रो। निर्मला खवाङ, उहाँ हाम्रो धनकुटा जिल्लाको सक्रिय राजनीतिक कर्मी पनि हुनुहुन्छ उहाँ। त्यसै गरी रबिन लिम्बू, उहाँ पनि सामाजिक अभियन्ता हुनुहुन्छ। रबिन लिम्बू सिंहदेवी, रबिन लिम्बू उहाँ हुनुहुन्न। सेन्सेना लिम्बू कक्षा 12, निरुता लिम्बू कक्षा 12, जयकुमारी चेम्जोङ लिम्बू, जयकुमारी चेम्जोङ लिम्बू अगाडि आइदिनु होला। हो, त्यसै गरी टिम्बो लाङ्मा लिम्बू, टिम्बो लाङ्मा, राजेन्द्र लिम्बू क्रमशः आइदिनु होला। त्यसै गरी रविना लिम्बू, त्यसै गरी मोहन लिम्बू हाम्रो गृह लागिका शिक्षक हुनुहुन्छ। त्यसै गरी कोपिला लिम्बू क्रमशः आइदिनु होला। विपना लिम्बू, मन्दिर लिम्बू, चपेगु लिम्बू, त्यसै गरी चन्द्र सिंह लिम्बू हाम्रो स्कुल अध्यक्ष हुनुहुन्छ, चन्द्र सिंह लिम्बूज्यू। त्यसै गरी चरणमाया लिम्बू, चरणमाया राई, सपना ठेकुवा, फुलमाया खापुङ, कता जानुभयो? आउनुभएन त मान्छे त यहीँ हुनुहुन्छ त। खगेन्द्र बहादुर लिम्बू उहाँ हाम्रो प्राविधिक हुनुहुन्छ, खगेन्द्र बहादुर लिम्बू, भीषण लिम्बू, भीषण लिम्बू, बबिता लिम्बू, दिवस लिम्बू। अब जो जो हाम्रा कक्षा 11 का विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरूले कक्षा 12 का विद्यार्थीहरूलाई अबिर जात्रा गरेर बिदाई गरिदिनुको लागि अनुरोध गर्दछु। आइदिनु कक्षा 11 नानीहरू, कक्षा 11 को आउनुहोस् न। आउनु। नानीहरू आउनु त, 11 को नानीहरू आउनु त, आउनु।
दाजु दिदीहरूलाई लु बधाई दिनुहोस्।
ल ल ल
नलाउनेहरूलाई चाहिँ नमस्ते मात्रै गर्नु है। ल अब यता लगाइदिनु न, लगाइदिनु सेवारो मात्रै गर्नु नलाउनेहरूले। ल धन्यवाद छ तपाईँहरूको। ल फेरि पनि म तपाईँहरूलाई एकछिनमा तपाईँहरूलाई म यता ध्यान आकर्षण गरेँ। आदरणीय सम्पूर्ण विदाई हुने विद्यार्थी सम्पूर्णलाई पुनः पनि म के भन्न चाहन्छु भने, अघि पनि मैले भने, यहाँ तपाईँले परीक्षामा के लेखेर उठ्न आउनुभयो त्यो ठुलो ज्ञान भएन। तपाईँले आफ्नो ठाउँमा गएर अब यसलाई कतिको कार्यान्वयन गर्नुहुन्छ, व्यवहारमा कतिको उतार्नुहुन्छ, त्यो चाहिँ ठुलो ज्ञान हो। र यो एउटा अभियानको रूपमा तपाईँले बुझिदिनुहुनेछ। विद्यार्थी सम्पूर्ण साथीहरूलाई म यो अनुरोध गर्दै हाम्रो भोलि परीक्षामा सामेल हुने 11का विद्यार्थीहरू पनि टाढा टाढाबाट आइसक्नु भएको छ। यो पछाडि म उहाँहरूलाई के गरेको छैन, यसो क्लास पनि लिनुपर्नेछ, त्यसले गर्दा यसलाई म छुट्याउन चाहन्छु। र आज विदाई हुने विद्यार्थीको तर्फबाट छोटोमा सटिकमा आफ्नो सम्पूर्ण विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै म श्रीमान खजुकज्यूलाई आफ्नो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्दछु।
आजको यस लिम्बू भाषा विद्यार्थी विदाई कार्यक्रम तथा बोर्ड टप गर्नुहुने सम्मान कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि र पाँच इम्बुङबाट आउनुहुने परीक्षा इन्टरभ्यू लगायत सम्पूर्ण विद्यार्थी मित्रहरूमा एकमुष्ट मेरो तर्फबाट पनि सेवा गर्न चाहन्छु। सेवाहरू लिम्बू भाषा पढाइ हुँदै गर्दाखेरि योभन्दा अगाडि आफूलाई पनि लिम्बू भए पनि लिम्बू भाषा पढ्न आउँदैन थियो। तब कि वर्णमालाहरूबाट सिकाइ हुँदै जाँदाखेरि पढ्न सकिँदो रहेछ, गर्न सकिँदो रहेछ भन्ने मनमा दिलायो। त्यस पश्चात पोहोरबाट एस सरस्वती माविबाट चाहिँ एडमिसन गरेर चाहिँ कक्षा 11 र अहिले भर्खरै सम्पन्न भइसकेको छ। कक्षा 12 को पनि एक्जाम दिइसके रहँदाखेरि सम्पूर्ण विद्यार्थी मित्रहरूमा अघि सरले भन्दै गर्नुहुँदाखेरि के कति लेख्यो भन्दा पनि हामीले चाहिँ के ज्ञान दिने भन्ने कुरा नै रहेको छ। हाम्रो भाषा हराइसकेको छ, हाम्रो पहिचान हराइसकेको हुँदाखेरि हामीले पक्कै पनि यो अवस्थामा यो मानेमा चाहिँ हामीले अगाडि बढाउनको लागि चाहिँ अबको युवाहरू, अबको युवतीहरूले चाहिँ यो काम गर्न आवश्यकता छ जस्तो लागिरहेको छ। साहित्यमा होस्, मुन्दुममा होस्, हाम्रो संस्कारमा होस्, हाम्रो संस्कृतिमा होस्, हाम्रो भाषालाई चाहिँ अनिवार्य रूपमा चाहिँ हामीले चाहिँ लागू गरेन भने अबको 50 वर्षमा पनि हामीले हाम्रो लिम्बू भाषा चाहिँ मरेर जानेछ। त्यसैले गर्दाखेरि अबको समयमा हामीले के गरेर हुन्छ, संस्कारबाट पनि हामीले बचाउन सकिन्छ, संस्कृतिबाट, लेखनबाट, वाचनबाट, साहित्यबाट, हरेक अवस्थाबाट चाहिँ हामीले बचाउनको लागि चाहिँ एकदम तयार हुनको लागि पनि सम्पूर्णमा म यो अनुरोध गर्न चाहँदै म छोटो रूपमा म यति नै म भनाइराख्दै हस्त धन्यवाद।
धन्यवाद। म यो 12 कक्षाबाट विदाई हुने अब यो सम्पूर्ण अब विद्यार्थीको तर्फबाट आफ्नो अनुभूतिहरू राख्नको लागि समय दिन अलिकति अभाव छ, तथापि ढिलो चाँडो साँझ पर्छ नै, तथापि म यहाँ अब समानताको कुरा छ, छात्रहरूको तर्फबाट श्रीमान सरले आफ्नो अनुभूति राखिसक्नुभयो, धन्यवाद छ। म समग्र छात्राहरूको तर्फबाट आफ्नो अनुभूतिहरू राखिदिनको लागि म हाम्रो कक्षा 12 का विद्यार्थी निर्मला युवाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, शुक्र सरज्यू र यस विद्यालय याक्थुङ भाषाका अध्यक्षता गरिरहने अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र अतिथि मेहमानहरू, अतिथि सरहरू र उपस्थित सम्पूर्ण मेरा विद्यार्थी, मेरा साथीहरू, सहकर्मी साथीहरू र 11 कक्षाका साथीहरूलाई न्यानो नमस्कार, अभिवादन। मैले धेरै त भन्नु पर्दैन, अघि नै आइसकेको छ। आफ्नो भाषा, लिपि, संस्कार, संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने हाम्रो अभियान छ। धेरै पछि उमेरले डाँडा कटिसक्दा पनि मैले पनि पढ्ने निर्णय गरेर भर्खर 12 दिइराखेको छु। यो समय उमेरहरूले पढाइलाई चाहिँ नछेक्ने रहेछ भन्ने मैले बुझेको छु। र योभन्दा अघिल्लो वर्ष 11, 12मा टप निकाल्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई पनि म शुभकामना दिन चाहन्छु। र अब हाम्रो अल्फा के स्कुल कलेज क्याम्पस बन्नेछ, यहाँनिर भर्ना हुनका लागि म पनि भन्न चाहन्छु कि लिम्बू भाषाबाट एउटा भनाइ छ, फक्ताङ तङ्ग र सिङपङ्लो अनि निङ्वा तङ्ग र आबोक्लो भन्ने शब्द छ। तपाईँहरूलाई यसको अर्थ छ कि म सबैको काँध मिल्यो भने रुख उचाल्न सकिन्छ र सबैको मन मिल्यो भने जे पनि गर्न सकिन्छ, जुन ठाउँमा पनि पुग्न सकिन्छ भन्ने भनाइ छ। त्यसैले तपाईँहरूलाई म यदि भन्न चाहन्छु कि हाम्रो भाषा, लिपि, संस्कारलाई हामीले बचाउनका लागि, धेरै सकिसकेका भाषा, लिपि, संस्कार, संस्कृतिले बचाउनका लागि तपाईँ हामी लागियो भने पक्कै पनि हाम्रो भाषा उठ्नेछ, भाषा हराउने छैन भन्ने आशा छ मलाई। हामीले धनकुटा जिल्लामा मात्रै अहिले फेरि थपिएको छ, छतर गाउँपालिकामा पनि सरस्वती स्कुल भन्नेमै पनि एउटा कलेज थपिएको छ, भाषा स्कुल। जम्मा गरेर शुक्र सर हाम्रो 4वटा कि 5वटा भएको छ है, ए 9वटा भइसकेको छ। र यसैमा थप हुँदै तपाईँ हामी नै लाग्यो भने कुनै स्कुलमा गएर आफूले जानेका कुराहरू सिकाउनु पाइयो भने, म आफै एउटा उदाहरण बनेको छु। मैले विद्यालयमा होइन, विद्यालयभन्दा बाहिर पनि मैले कोरको 11को एक्जाम दिएर गएपछि यो धर्मका साथीहरू विशेष गरेर उहाँहरू पाठहरू पढ्नुहुन्छ, तपाईँहरूलाई यो पढ्नै आउँदैन, तपाईँहरू पूजा मात्रै गर्नुहुन्छ, किन समय दिनुहोस् न, म निःशुल्क पढाउँछु भनेर मैले उहाँ साथीहरूलाई 8-9 जनाका साथी, चुम्लुङका साथीहरू पनि हुनुहुन्छ, त्यहाँभित्रका 8-9 जना साथीहरूलाई बिहान उनीहरूको मर्निङ वाक हिँड्ने समयमा, उनीहरूको त्यो एक्सर्साइज गर्ने समयमा मैले 1 घन्टाको समय दिएर मैले नि भाषा पढाउँदैछु। त्यसैले तपाईँहरूले पनि पढाएर आफ्नो भाषालाई उच्च ठाउँमा, आफ्नो भाषा हरायो भनेर बस्नुभन्दा पनि आफ्नो भाषालाई हामीले उजागर गरेर लानुपर्छ भन्ने आफ्नो भनाइ राख्दै तपाईँ हामी सबैजना मिलेर हाम्रो संस्कार संस्कृतिलाई बचाउनु, हाम्रो नेपालमा सबै संस्कार संस्कृति, जात धर्म सबै समान ढङ्गले हेरिने भएको हुनाले मलाई लाग्छ हाम्रो पनि अधिकारभित्रको कुराहरूले हामीले नै प्रयोग गरेर अघि बढाउँ भन्दै मेरो यही भनाइले अन्त्य गर्न चाहन्छु। धन्यवाद। सेवारो।
समयको पाबन्दीलाई ख्याल गर्दै आफ्नो सान्दर्भिक भनाइ राख्नुभएको, अनुभूति राख्नुभएकोमा म निर्मला युवाज्यूलाई धन्यवाद दिन्छु। मैले पुनः पनि अनुरोध गरेँ, अब हामी हतारमा छौँ, यहाँ यो सकिसकेपछि हामी यहाँ समापन भएपछि यहाँनिर पसलमा गएर यसो चिया पान गरौँ, त्यस पछाडि तपाईँहरूको यात्रा शुभ रहोस् भन्दै अहिलेको समयमा चाहिँ कक्षा 12 मा विदाई हुने र सम्मानित हुने विद्यार्थीहरूलाई छोटोमा आफ्नो बधाई मन्तव्य राखिदिनको लागि म यस विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष तथा आजको 12 को विद्यार्थी भन्नुपर्छ चन्द्रसिंह लिम्बुज्यू, हाम्रो पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्दछु छोटोमा।
विषय लिम्बु भाषा विषयको 12 कक्षा विदाई तथा गत सालमा परीक्षामा बोर्ड फर्स्ट हुने परीक्षार्थीहरूको सम्मान कार्यक्रमका अध्यक्ष अर्थात् लिम्बु भाषा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्न, तैपनि उहाँलाई पनि मैले सम्बोधन गर्न चाहेँ। र त्यसै गरिकन हाम्रो केन्द्रबाट आउनुभएको हाम्रो निरीक्षक सुपरिवेक्षक सर र उपस्थित हाम्रा यस विद्यालयका शिक्षकज्यूहरू, यस हाम्रो सरस्वती माविका प्रहरज्यू र आज उपस्थित हुनुभएका सम्पूर्ण मेरा मित्रहरू भनौँ न होइन, कक्षा 12 का परीक्षार्थीहरू र 11 कक्षाकोमा अध्ययनरत भाइ बहिनीहरू सबैलाई यस विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद, नमस्कार, सेवारो भन्न चाहन्छु सबैलाई। धेरै कुराहरू त अघि आइसके होइन, विशेष गरी यो तेस्रो वर्ष शैक्षिक सत्र होइन, यो यहाँ चाहिँ रनिङ हुँदै गर्दाखेरि हामी पनि यो धेरै लामो समयदेखि आफ्नो भाषाको बारेमा हामी बोल्न त सानैदेखि बोल्दै आयौँ होइन, बाबुआमाले पनि सिकाउनु भयो। यो पछिल्लो समय आएर त अहिले नानीहरूले हामीभन्दा तल्लो नानीहरूले त उहाँले त जान्दैनन्, लिम्बु भाषामा सोध्यो भने उनीहरूले केही पनि जान्दैनन्। यो हाम्रो जुन हाम्रो भाषाहरू, लिपिहरू, संस्कार संस्कृतिहरू हरायो भनेर हामी भन्दै गर्दा हाम्रो घरैदेखि हामी आफैबाट सुरुवात गर्नुपर्छ भन्ने कुराहरू अघि धेरै पनि आएको छ। पक्कै पनि हामीले हाम्रो बच्चाहरूलाई पनि, हाम्रो जुन अहिले जन्मिँदै गरेको नानीहरूलाई पनि जन्मैदेखि नै आफ्नो भाषा सिकाउनु पर्छ जस्तो लाग्छ। र अर्को रह्यो लिपिको कुराहरू। लिपि हामीले धेरै बोल्दै आएको पहिलेदेखि, जन्मैदेखि, तर हामीले लिपि आउँदैन अझै पनि। आज इक्जाम परीक्षा दिँदै गर्दा पनि लिपिमा धेरै गाह्रो कठिन भएको छ अवस्था छ हामीलाई, किनभने आफ्नै हामी लिम्बू भएर पनि होइन, आफ्नै भाषाको परीक्षा दिँदै गर्दा पनि धेरै कठिनाइका साथ आज परीक्षा दियौँ भनौँ न होइन। हामी धेरैजनाले त राम्रो घरमा अध्ययन गर्नुभएको होला र पक्कै पनि राम्रै तरिकाले दिनु होला। मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दा मलाई आज निकै कठिनाइ भएको थियो, किनभने यो लिपिको कुरामा चाहिँ मलाई धेरै नै गाह्रो भएको थियो। तथापि पनि मैले दुःख सुख गरेर आफूले जानेको सम्म दिएको छु। के कस्तो हुन्छ होइन, नतिजा जे जस्तो आए तापनि अघि धेरै कुराहरू आयो। पक्कै पनि हामीले आफ्नो भाषा संस्कृतिलाई होइन, लिपिलाई जगेर्ना गर्नु सबभन्दा महत्त्वपूर्ण कुरा जस्तो लाग्छ। हामी आफ्नै घरबाट थाल्नुपर्छ जस्तो लाग्छ, आफैबाट हामी। त्यसपछि निश्चय नै हामी भोलि गएर हाम्रो भाषा संस्कृतिलाई अर्थात् लिपिहरूलाई राम्रोसँग जगेर्ना गर्न सक्छौँ, अन्यथा हराएर जान्छ पक्कै पनि। आज यस्तो वृद्ध अवस्थामा पनि अर्थात् 40 कटिसकेर पनि हामी के अरे उमेरले छेक्दैन भन्ने कुरा पनि अघि आएको थियो। हामी परीक्षा दिन आफ्नो भाषाको लागि के जानौँ भनेर हामी भित्री हृदयदेखि अन्तरात्मादेखि नै हामी लागि परेका छौँ। पक्कै पनि आज 12 को ग्रेड अर्थात् बिदाई हुँदै गर्दाखेरि आज 12 को परीक्षा दिइसके, अब भोलिदेखि चाहिँ म के अरे छोड्छु अर्थात् त्यत्तिकै थन्किएर बस्छु भनेर हुँदैन। हामी पक्कै पनि आफ्नो ठाउँदेखि, आफ्नो गाउँदेखि होइन, आफ्नो घरदेखि के कस्तो आफ्नो भाषाको लागि गर्न सकिन्छ होइन, त्योतर्फ हामी सबै पक्कै पनि लागि परिराख्नु पर्ने हुन्छ। र जहाँसम्म मलाई लाग्छ आज निकै गाह्रो मलाई भएको कारणले गर्दाखेरि म आज 12 को परीक्षा दिइसके तापनि फेरि पनि म क्लास लिन्छु र फेरि अझै मजबुत तरिकाले अझै पढाइलाई होइन अगाडि बढाउँछु भन्ने मलाई लागेको छ। अब योभन्दा माथिल्लो बिए त पढ्न यहाँ स्कुल नहोला होइन, ठाउँ नहोला, तैपनि आफूले होइन व्यक्तिगत रूपमा लागि पर्नुपर्छ हामी सबैजना। अघि पनि हाम्रो योभन्दा अगाडि बोल्नुहुने पूर्व वक्ताले भनिसक्नु भएको छ, आफ्नो गाउँमा आफ्नो ठाउँमा के अरे बिहान 1 घन्टा समय लिएर म यसरी अध्यापन गराउँदैछु, अध्ययन गराउँदैछु भन्ने कुराहरू पक्कै पनि हामी पनि भोलि निश्चय नै यो कुरामा हामी लागि पर्नुपर्छ। र आज धेरैजना युवाहरू होइन, अर्थात् विद्यार्थीहरूदेखि लिएर शिक्षकहरू, कोही डाक्टरको कुराहरू पनि आयो, डाक्टरहरू होइन, सबै समाजसेवी, बुद्धिजीवी सबैजना आफ्नो भाषाको निम्ति जगेर्नाको निम्ति लागि पर्नुपर्छ भनेर तपाईँहरू सबै लागिराख्नु भएको छ र तपाईँलाई म हृदयदेखि धन्यवाद दिन्छु। र पक्कै पनि हामी यो भाषालाई उत्थान गर्न हामी आफै सक्षम हुनुपर्छ, आफै जागरुक हुनुपर्छ। अन्यथा हामी यो के अरे भाषामा मात्र अर्थात् बोलीमा मात्र सीमित रहनेछ। र आज परीक्षा दिनुहुने होइन 12 कक्षाका सम्पूर्ण साथीहरूलाई म हृदयदेखि धन्यवाद तथा सफलताको शुभकामना दिन चाहन्छु। र भोलि परीक्षा हुँदै दिँदै गर्नुहुने हाम्रो 11 कक्षाका नानीहरूलाई पनि भाइ बहिनीहरूले पनि राम्रो परीक्षा दिनुहोला भन्ने शुभकामना अर्थात् गुड लक भन्न चाहन्छु। र आज समय धेरै बितिसकेको कारण हामी धेरै ठाउँदेखि भेला भएका छौँ, टाढा टाढा पुग्नुपर्ने हुन्छ, म धेरै कुराहरू धेरै बोल्नुपर्ने त छ, तथापि पनि यो कुरालाई यति नै म राख्दै समयको पाबन्दीले विशेष ख्याल गर्दै र आजको यस सुनौलो अवसर एउटा आफ्नै भाषाको होइन परीक्षा दिने एउटा लेख्ने एउटा राम्रो सुनौलो अवसर दिनुभएकोमा यस विद्यालयका हाम्रो शिक्षक शुक्र सरलाई म विशेष हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो पाँचथर यो यहाँ हामीलाई यो अवसर दिनुहुने पाँचथरको त्यो इम्बुङको के अरे हाम्रो लिम्बू भाषाको बोर्डलाई म पनि धन्यवाद हृदयदेखि दिन चाहन्छु। र त्यसै गरिकन सम्पूर्ण हाम्रो कविन सरलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि लामो यहाँ जुन दिनदेखि परीक्षा चल्यो त्यो दिनदेखि निरन्तर रूपमा खटिरहनु भएको छ, यहाँनिर हामीलाई सहजीकरण सहयोग गरिराख्नु भएको छ। म सम्पूर्ण सर र मिसहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै आजको मेरो भनाइ यहीँ राख्न चाहन्छु। हस्त धन्यवाद। सेवा र सहयोग।
समयको आखिरी समयमा छौँ। अब म के भन्न चाहन्छु भने विद्यार्थीहरू जो अहिले बिदाई हुनुभएको छ विद्यार्थीहरू, तपाईँहरू मैले अघि भने तपाईँको रिजल्ट चाँडै आउँछ र तपाईँको 2.0 भन्दा माथि जिपिए आउनेहरूले अल्पाइन युनिभर्सिटी सिक्किममा यसै शैक्षिक सत्रमा तपाईँहरू बिए जोइन गर्न पाउनुहुनेछ र इच्छुकहरूले कविन्द्र सरसँग मसँग सम्पर्कमा रहनुहोला तपाईँहरूले है। हामी सकेसम्म छिटोभन्दा छिटो माथिबाट बोर्डबाट डकुमेन्ट्स मगाउने र तपाईँहरूलाई त्यो भर्ना गराउनेसम्म तपाईँहरूले त्यो आँट गर्नुहोला।
पुऱ्याउँदै बिजी हुनुहुन्छ र उहाँलाई पनि समितिको तर्फबाट र विद्यालयको तर्फबाट र सम्पूर्ण सहभागीको तर्फबाट उहाँलाई सानो भदानी सम्मान गरौँ कि भनेर यो समयमा
धन्यवाद। धन्यवाद। ल महन्त साहबको र भरे घर पुगेको त्यसो म्यासेज म पुगेँ सर भनिदिनुहोस्, म पनि खुसी हुन्छ।
श्री साबी यो लिम्बू भाषा लिपिमा सहभागी उपस्थिति यो परीक्षा बोर्ड इम्बुङबाट आउनुभएका सरहरू र सुपरिवेक्षकको रूपमा आउनुभएका सरहरूलाई र यहाँ उपस्थिति आज केराबारी गाउँपालिका 1 नम्बर वडा नम्बर 1 का वडा सचिवज्यू र विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र सम्पूर्ण यस लिम्बू लिपिलाई उत्थान गर्नुपर्छ भनेर रहनुभएका सम्पूर्ण समाजसेवी बुद्धिजीवीज्यूहरूलाई र आजको परीक्षामा सहभागी सम्पूर्ण विद्यार्थीज्यूहरूलाई मेरो एकमुष्ट सेवारो नमस्कार। र जुन यो केराबारी गाउँपालिका 1 नम्बर वडामा लिम्बू लिपि उत्थान गर्नुपर्छ भनेर एकदम पहिल्यैबाट लागि पर्नुहुने सबैभन्दा पहिला म शुक्र सरलाई नै धन्यवाद दिन चाहन्छु। विगत 3 वर्षबाट उहाँले यस्तै अविरल वर्षाको बावजुद यही असार साउन जस्तै लाग्छ उहाँले स्वीकृति लिनुको लागि एकदम उहाँको ठुलो भूमिका र उहाँले कसरी जानुभयो स्वीकृति लिनु, यहाँबाट पत्र लगेर जानुभएको मलाई थाहा छ। यो जुन यस विषयमा चाहिँ उहाँले धेरै सङ्घर्ष गर्नुभएको छ, यस विषयमा उहाँलाई सम्मान गर्नै पर्ने हुन्छ। र अहिलेसम्म हामी जुन भाषाको लागि हामी लडिराखेका छौँ यो सबैलाई नै मनन छ, सबैलाई नै अब थाहा छ। र हामीले जुन नेपाल सरकारले नै अधिकार प्राप्त जुन अधिकार दिएको हामीले खोज्नु एक सदुपयोग गर्नु सकिएन भने हामी पछि पर्छौँ भन्ने कुरा पनि हामीलाई एउटा यथावत थाहै छ। र जुन थ्योरी र प्र्याक्टिकल मान्छेले बोलेर पनि एउटा जान्न सकिन्छ, तर त्योभन्दा पनि एउटा प्र्याक्टिकल गरेर गइयो भने पक्कै जुनै काम पनि हामी हासिल गर्न सकिन्छ भन्ने लाग्छ। र यो इन्डियाको देशमा पनि विभिन्न स्टेटहरूमा आफ्नो भाषालाई जुन लेख्ने पढ्ने सबै आफ्नो भाषा छ, तर राष्ट्रिय भाषा एउटा छ। नेपालमा पनि जुन हाम्रै भाषामा हामी आफै पछि परिराखेको छौँ, मै जान्दिनँ अब के गर्ने होइन, अब हामीले नजानेपछि हाम्रो पुस्ताहरूले कसरी जान्ने। त्यसैले जुन हामीले यति जुन यो हाम्रो केराबारी गाउँपालिका 1 नम्बर वडामा यति गर्न पनि हामी धेरै अगाडि बढेको छौँ, यसलाई चाहिँ निरन्तर दिनुपर्छ भन्ने म सम्पूर्ण सबैसँग आग्रह पनि गर्न चाहन्छु। अहिले लगभग 3 वर्ष, तेस्रो वर्ष होइन सर, तेस्रो वर्ष जुन यो विगत वर्षमा चाहिँ हाम्रो यो लिपिमा पनि परीक्षा बोर्डमै फर्स्ट ल्याउनु हुने सफल विद्यार्थीहरूलाई पनि मेरो शुभकामना छ। र जुन गर्दा त जानिँदो रहेछ त होइन, नजान्ने त केही अभाव छैन, तर हामी अलिकति लागि पर्नुपर्छ। अब जुन तपाईँहरूले आज 12 कक्षाको यहाँ परीक्षा दिनुभएको छ, पक्कै पनि सफल हुनुहुनेछ भन्ने आशा पनि गर्दछु। 11 को भोलि परीक्षा हुँदैछ, तपाईँहरूले पनि मोबाइललाई छोडेर आफ्नो त्यो भाषा र लिपिलाई चाहिँ म सफल पार्नेछु भनेर चाहिँ लागि पर्नुहोस्। बरु 2 घन्टा सुत्नुहुन्छ भने 2 घन्टा भोलिको लागि नसुत्नुहोस्, यसरी समय दिनुहोला। यो एउटा हामीले पाएको एउटा अवसर हो, यो अवसरलाई चाहिँ नगुमाउँ भन्ने म सबैसँग आग्रह गर्दछु। र अहिले समय पनि अब धेरै रात हुन लाग्यो, अब धेरै टाढा टाढा जाने हाम्रो सहभागीहरू हुनुहुन्छ। अहिले अब घर पुग्नुपर्ने होला, बर्सातको मौसम छ। र सबैलाई सम्पूर्णलाई धन्यवाद दिँदै फेरि पनि आउँदो साल पनि यसरी नै सहभागीमा भेट हुन पाऊँ, यस्तै कार्यक्रम गर्न पाऊँ भन्दै तपाईँलाई जुन यात्रा जाँदाखेरि बाटोमा सफल यात्रा सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै जुन आज यो कार्यक्रममा चाहिँ व्यवस्थापन गरिदिनु हुने सम्पूर्ण व्यवस्थापक साथीहरूलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु।
आज सरस्वती माबी पाटिगाउँमा एकदमै हर्ष उल्लासको दिन छ, किनभने लिम्बू भाषा परीक्षा बोर्डद्वारा सञ्चालन भएको कक्षा 12 को परीक्षा दिइसकेर विद्यालयले आयोजना गरेको कक्षा लिम्बू भाषा कक्षा 11 का विद्यार्थीलाई स्वागत तथा सम्मान र कक्षा 12 पास गरिसक्नुभएका अथवा कक्षा 12 पुरा गरिसक्नुभएका विद्यार्थीहरूलाई बिदाई को कार्यक्रम रहेकोले सम्पूर्ण विद्यार्थी र शिक्षकहरूको चाहिँ आज एकदमै गहकिलो जमघट छ सरस्वती माबी पाटिगाउँमा।
हामी देखिरहेका छौँ साथीहरू, यो पूर्व मोरङ जिल्लामै पहिलो लिम्बू भाषा पढाइ हुने कक्षा 11, 12 पढाइ हुने विद्यालय हुन सफल भएको छ हाम्रो पाटिगाउँ सरस्वती माध्यमिक विद्यालय। एउटा गौरवको विषय पनि छ। कक्षा 11 र 12 को लिम्बू भाषा साहित्यको पढाइ हुने आधिकारिक विद्यालय सरस्वती माबी भएको छ। र आजको दृश्य कस्तो छ भनेर म चाहिँ युट्युब च्यानलमा अपलोड गर्नको लागि एकदम खटिरहेको छु म आफू पनि। र यता चाहिँ भोलि 11 को परीक्षा दिने भाइ बहिनीहरू हुनुहुन्छ भने यतापट्टि एकदमै क्यामेराम्यानहरूको लर्को छ र यतापट्टि चाहिँ पोज पोजमा हाम्रो विद्यार्थी शिक्षकहरूको चाहिँ फोटो खिच्ने क्रम जारी छ।
फेरि यहाँ फर्केर आउनुहुन्न। हाम्रो मोहन सर खै, तर यहाँ तिनजना चाहिँ छुट्नुभयो नि, शरणमाया, फुलमाया, सपना छुट्नुभयो।
ल ल
ल होइन यो हजुर।
हुन्छ ल, मसँग सम्पर्क गर्नु न।
ल मैले
यसपालि फेरि यो बोल्दैन, यो लामो समय यो विषयमा काम गरेको छ नेपालीलाई। धीरे धीरे सिक्किम हो नाम्ची। यो शिव सरले फेरि विविध कारणले रोकिएको थियो, फेरि उहाँले फेरि एडमिसन पनि पाउनु यो फेरि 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 यो उहाँले पढ्नु।
हुन्छ ल।
मैले जाने कि जानिनँ है।
ए होइन, ठिक छ ल। ए ढुकुर जोडीमा अन्तरपालिका नपाउने नत्र भने त हाम्रो ढुकुर जोडीमा नि सर मिसलाई मैले सिफारिस गरौँ कि भन्दै थिएँ। ल हाम्रो ढुकुर जोडी जत्तिकै हुनुहुन्छ आज हाम्रो बोर्ड टपर हाम्रो मिस, उहाँलाई हार्दिक बधाई पनि छ। र आज यसरी भिडियो खिच्ने अवसर नै मिल्यो।